नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी माता, हर हर महादेव। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हजुरहरू समक्ष श्री स्वस्थानी व्रत कथामा आधारित कथा, यो माघ महात्म्यको कथा, श्री स्वस्थानीको कथा यहाँहरूको सामु हामीले प्रस्तुत गरेका छौँ। र हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वदेशमा होस् विदेशमा, जहाँ भए पनि अत्यन्तै पवित्र र शुद्ध भावले यो श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नुहोला। सर्वप्रथम त स्वस्थानी माताको पुष्पाञ्जलीबाट आजको कार्यक्रमलाई हामी शुभारम्भ गर्नेछौँ। पुष्पाञ्जली पश्चात अनि पुनः फेरि प्रत्येक अध्यायको कथा यहाँलाई हामीले हरेक दिन प्रस्तुत गर्नेछौँ। आउनु सबै मिलेर पुष्पाञ्जली लेखौँ। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देवैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्येनावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम अतः अष्टादशोऽध्यायः। ओम कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवले विष्णुलाई बिदा दिए। जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भए। महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेका छन् भन्ने ठानी तेजिलो त्रिशूलले तिनै नेत्रबाट अग्निको ज्वाला निकाले। क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नो स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म त्यहीँ पनि त्यहीँ जान्छु भन्दै केश फिजाउँदै विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु, झार हुन परोस्, घाँस हुन परोस्, वृक्ष हुन परोस् र ढुङ्गा भएर रहनु परोस्। यति चार थोक श्राप दिई भनी आफ्ना स्वामीसित सती गई वृन्दाले देह त्यागिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुन परोस् भनेको हुनाले तुलसी भएर रहनु पर्यो, घाँस हुन परोस् भनेको हुनाले कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुन परोस् भनेको हुनाले पिपल भएर रहनु पर्यो, ढुङ्गा हुन परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। त्यसैले तुलसी, कुश, पिपल र शालिग्राम भगवान नारायणका स्वरूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। हे मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तलमा जान्छु भनी भगवान विष्णु पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर जानुभयो। हे अगस्त्य मुनि, सबैभन्दा पहिला भगवान नारायण शालिग्राम भएर जानुभयो। अब म तिमीलाई शालिग्रामको महिमा बताउँदछु। ढुङ्गा हुनु परोस् भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्ना कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनुभयो, जसलाई काली गण्डकी भनिन्छ। तिनै शिलालाई मानिसहरू शालिग्राम भन्दछन्। हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम स्वरूप नारायणको श्रद्धा भक्तिपूर्वक पूजा गर्ने गर्दछन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरको मन्त्र या ओम वासुदेवाय नमः यो 8 अक्षरको मन्त्र जपिरहन्छ वा दिनहुँ 108 पल्ट बिहान बेलुका जप्ने गर्दछन्। यस्ताले मरेपछि यमलोक वा यमराजका दूतहरूलाई देख्नै पर्दैन, किनकि ती भक्तहरू सरासर भगवान विष्णुको लोकमा पुग्दछन् अथवा मरेपछि मुक्ति चाहनेहरूले चक्र बनेको शालिग्राम शिला चक्रमा दिनहुँ ओम वासुदेवाय नमः भन्दै चन्द्रन र फुलले विष्णुको पूजा गर्ने गर्नु, किनकि त्यो शिला चक्रमा सारा पापलाई नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने त्यो शालिग्राम शिलामा यस्ता शक्ति सम्पन्न विष्णुको वासस्थान हो। शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्छ त्यसले प्रत्येक दिन 1000 राजसूय यज्ञ गरेको फल प्राप्त गर्दछ। ती जान्न योग्य अविनाशी परब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्त हुन्छ मनुष्यहरूलाई त्यही पुण्य शालिग्राम शिलाको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। जस्तै ठुल्ठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ तापनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गर्ने गरे भने ती जन नरकमा जाँदैनन्। भगवान विष्णु लक्ष्मी रमण गर्दा पनि त्यति प्रमुदित हुनुहुन्न अनि आफ्नो पूर्व वैकुण्ठमा पनि त्यति रमाउनुहुन्न जति शालिग्राम शिला चक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ, मानुसले अग्निहोत्रीको आचरण गर्दै सागर पर्यन्तको भूमिदान गरेको जति पुण्य प्राप्त गर्दछ। त्यस कारणले पनि हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेका 12वटा शिला चक्रको विधिपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँदछु। शालिग्रामको महिमा सुन मन लगाएर। सुवर्ण मूर्ति कमलहरूद्वारा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्छ त्यो फल 12वटा शालिग्रामको पूजा गर्नाले मिल्दछ। फेरि जो व्यक्ति विधिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्दछ त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्ती राजा हुनेछ। काम क्रोध लोभले व्याप्त भएको जो कोही सज्जनले पनि शालिग्राम शिलाको पूजा गर्यो भने त्यसका प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठमा जानेछ। यसरी कलियुगमा जसले भगवान शालिग्रामको पूजा गर्दछ भने त्यो साक्षात् भगवान नारायणको वैकुण्ठ धाम प्राप्त गर्दछ। यसरी शालिग्राम शिलाको बारेमा बताउनुभयो। हे अगस्त्य मुनि, अब म तिमीलाई तुलसीको महिमा बताउनेछु। भगवान श्री नारायणलाई वृन्दाले तुलसी भएर रहनु परोस् भनेको हुनाले घाँस हुन परोस् भन्ने सती वृन्दाको श्रापले आफ्ना एक अंशले तुलसी भएका तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछन् त्यो मनुष्यलाई पानीमाथि पानीमै रहेको कमलको पातलाई पानीले नभिजाए झैँ कुनै पनि प्रकारको पापले छुन सक्दैन। जसले भगवान नारायणको तुलसीको पत्ताले तुलसीको मञ्जरीले भगवान नारायणको पूजा गर्दछ। कुश भएर रहनु परोस् भनेको हुनाले उनै वृन्दाले भगवान नारायणलाई कुश हुन परोस् भनी श्राप दिएको हुनाले भगवान नारायण झारको रूपमा कुश भएर आउनुभएको थियो भन्ने सती वृन्दाको श्रापले कुश रूपमा झार हुनुभएको कुशमा विष्णुका अधिकांश शक्तिशाली शक्तिहरू रहेका छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशी औँसीका दिन जरै समेत उखलेर राखेको कुश फेरि अर्को कुशे औँसी नआएसम्म पवित्रै रहन्छ। अरू दिन उखेलेको चाहिँ त्यसै दिनभरि मात्र पवित्र हुन्छ भने भाद्रपद महिनाको कृष्ण पक्षको औँसीको दिन उखालेको कुश चाहिँ एक वर्षसम्म पवित्र हुन्छ। त्यस कारणले कुशमा भगवान नारायणको वास हुन्छ। जसले संकल्प गर्दाखेरि जन्मदेखि मरण पर्यन्त गरिने सारा कर्महरूमा कुशलाई पवित्र मानेको छ। अब म तिमीलाई पिपलको बारेमा बताउँछु। हे अगस्त्य मुनि, भगवान नारायणलाई वृन्दाले वृक्ष भएर रहनु परोस् भनेको हुनाले सती वृन्दाको श्रापले भगवान नारायण वृक्षको रूपमा पिपल भएर रहनुभयो। पिपललाई साक्षात भगवान नारायणको रूप मानिन्छ, जसले शनिबार मात्र पूजा गर्दछ। जीवनमा एकपल्ट भए पनि शनिबारको दिन पारेर यथाशक्ति गरी पिपलको प्रदक्षिणा गरी पूजा गर्दछ भनेदेखि 1 लाख प्रदक्षिणा गरेको फल प्राप्त गर्दछ। पिपलको फल पाकेको महिनामा बन्दा नारीले यदि शनिबारको दिन पारी पिपलको रुखमुनि विधिपूर्वक राधा दामोदरको यानि लक्ष्मी नारायणको पूजा गरून् र राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराए प्रदक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि पर सरेको चौथो रात बितेको भोलिपल्टको दिनमा गाईको दुधमा पिपलका पाकेका फल खाई तोला जतिको खीर पकाएर त्यो दिन त्यो खीर मात्र खाउन् त एकदम बन्दा नारी पनि छोरी पाउने गरी सिधा अङ्ग प्रत्यङ्गका पतिसँग भोगले गर्भिणी हुनेछिन् र उनका घरमा सन्तान जन्मनेछ। यसरी जसले शनिबारका दिन पिपलको पूजा गर्दछ भने साक्षात भगवान श्री नारायणकै पूजा गरेको फल प्राप्त गर्दछ भनी अगस्त्य नाम गरेका मुनिलाई कुमारजीले बताउनु भएको यो सारा कथाहरू बताइबक्सनुभयो र अन्तिममा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान र 108 कुड्का सुपारी, जौतिल, फलफुल आदि सबै एक एक 108 108 सगुन समेत नाना उपचार तयार गरेर आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउँ र श्रीखण्ड, चन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ दिनु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई, मित छोरा पनि नभए मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागरण बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला अथवा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई प्रश्न भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई यस्तो आज्ञा कहाँबाट प्राप्त हुनु? तपाई धन्य हुनुहुन्छ। यसरी अगस्त्य नाम गरेका ऋषिले अतलादि सुतलादि गरेका लोकहरूमा गएर नागपत्नीहरूलाई श्री स्वस्थानी व्रतको कथाको महिमा बताई बक्सनुभयो। त्यसपछि पौष शुक्ल पूर्णिमा आएर विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन बितेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गराई पूजा सकिसकेपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ लिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोरी, हे ईश्वरी, हामी दुखी याहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजार सूर्यको जस्तो तेज भएका श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिए। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी वरदान मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक नलाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द माने, धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई प्रदक्षिणा गरी दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं नागिनी व्रतकरण नाम अष्टादशोऽध्यायः। हरे नमः। आउनुस् अब पुनः फेरि समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द सबैले हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ।
उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः। कृष्णकाले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवते निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। इति श्री स्वस्थानी देव्यै नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु।